आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। यतिखेर नेपालको राजनीति अरबको बालुवा ताते झैँ तातेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावलाई केन्द्रबिन्दुमा राखेर निस्केको यो राजनीतिक ज्वाला अझै 55 दिनसम्म यसरी नै दन्किरहनेछ। अहिलेसम्म कोही कसैलाई थाहा छैन यो ज्वालाको रापले कतिको रोटी पाक्नेछ भने कतिलाई डढाएर खरानी बनाउनेछ। अबका 55 दिन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक घर घरमा धनी गरिब, नेता कार्यकर्ता, साना ठुला कोही पनि यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभावबाट अछुतो रहने छैनन्। आजैबाट अर्थात् 55 दिन अघिबाटै यो पार्टीले यति सिट जित्छ, त्यो पार्टीले हार्छ आदि आदि भन्ने घाटे वैद्य सोचका धामी झाँक्रीहरू त्रिकालदर्शी बाबा जस्तै बनेर विभिन्न मिडिया र चिया पसलहरूमा बडो गड्डी हाँक्न थालिसकेका छन्। अन्य कुनै भवितव्य नभएर फागुन 21 गते नै चुनाव सम्पन्न भयो भने साँच्चै बाजी कसले मार्ला त? नयाँ उदायका र पुराना खारिएका कसलाई जनताले मन पराउलान्? के साँच्चै जेनजी आन्दोलनको परिवर्तनले नेपाली मतदाताहरूको मन र मतलाई पनि परिवर्तन गरेको छ त? कि उही पारा करायो करायो दक्षिणा हरायो अर्थात् केपी ओलीको भाषामा के हो जेनजी आन्दोलन भनेको, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने झैँ हुने हो त? आउनुहोस्, यी सब जान्न लागौँ आजको विषय र प्रसङ्गतिर। 2046 सालको आन्दोलनपछि डाडु पन्यु आफ्नो हातमा पारेका पार्टीका नेताहरूले देश र जनतालाई आजसम्म यसरी चुसे कि जनताले गुलिएको स्वाद नै बिर्सिएर केवल तितो मात्रै अनुभव गर्ने बाध्यात्मक स्थितिको सिर्जना भयो। अति सर्वत्र वज्रहेत अर्थात् अति भएपछि क्षति हुन्छ भने चाहिँ उनीहरूको त्यही व्यवहारले गर्दा 2082 भदौ 23 र 24 गते जेनजी भाइ बहिनीहरूले ती व्यथितिका विरोधमा आन्दोलन गरेर देश आजको स्थितिमा आइपुग्यो, जसका कारण नियमित चुनाव आउनुभन्दा झन्डै 2 वर्ष अगाडि नै प्रतिनिधि सभाको चुनाव गराउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना भयो। यसको मुख्य कारक भनेको नेपाली काङ्ग्रेस र एमालेको अप्राकृतिक गठबन्धन र शेरबहादुर देउपाको ज्योतिषीले भने चाहिँ 7 पटक प्रधानमन्त्री बन्छु बन्छु भन्ने उच्च महत्त्वाकांक्षा नै हो भन्दा खासै फरक नपर्ला। नत्र अहिलेको 21औं शताब्दीमा आएर खाँदा बस्दा सुत्दा समेत अत्यावश्यक पर्ने सोसियल मिडिया आफ्नो विरोधमा बोल्यो भन्दै सरकारले बन्द गर्नु र लोकतान्त्रिक पार्टीका मसियाउ भन्ने नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउपाले समर्थन जनाउनु अरू के हुन सक्छ? यसरी जनताको तिरस्कारबाट ठ्याक्कै 4 महिना अगाडि भगाइएका नेता र पार्टी कार्यकर्ताहरू यतिखेर फेरि चिहानबाट उठेर एकजुट भएर लाजै नमानी नयाँ शक्तिको प्रतिकारमा उत्रन कम्मर कसेका छन्। रात काट्यो अग्रज पलायो भन्ने नेपाली उखान जस्तै केही जनताहरू हिजोसम्म तिनै नेताको कार्यशैलीले पाएका कष्ट र भोकै पेट सुतेको बिर्सेर फेरि एक छाक मासु भात र गुलियो आश्वासन पत्याएर लुरु लुरु पछि लाग्न थालेका छन्। केही जनताको नेताप्रतिको यस्तो अन्धभक्ति देख्दा चाहिँ कहिलेकाहीँ त नेताभन्दा जनता नै खराब छन् कि झैँ पनि लाग्ने गर्छ। जे होस्, जेनजी आन्दोलनले यतिखेर युवा र सचेत आम जनमानस र राजनीतिक वृत्तमा धेरथोर किन नहोस् चेतना र विद्रोहको बिउ चाहिँ रोपेकै छ, जसको फलस्वरूप हिजो एकजुट भएर गुठेरी बाँधेर पुराना नेताको अघिपछि दौडन हानथाप गर्ने जनता यतिखेर अग्रगामी र पश्चगामी गरी दुई धारमा बिस्तारै छुट्टिँदै गएका छन्। हुन त जनतालाई मात्रै के भन्नु, सैद्धान्तिक रूपमा अमेरिका र रुस जस्ता पुराना दुई ठुला दल जब राज्य सत्ताबाट बाहिरिन पुग्छन् त्यतिखेर दुवैले आफ्ना साम्यवादी र पुँजीवादी सिद्धान्त बिर्सेर सत्तावादी नीति अपनाउँछन् र राज्य कोष हसुरेर रित्याउँछन् अनि जनताहरू पनि बिक्न थाल्छन्। दर्शकवृन्द, मैले माथि नै भनिसकेको छु, यसरी 2046 सालदेखि देशको ढुकुटी रित्याउँदै जनतालाई सुदामाको अवस्थामा पुर्याएपछि नै भदौ 23 र 24 गतेको आन्दोलन र घटना घटेको हो भनेर। यसरी उत्पीडनमा बसेका जनताहरू जेनजी आन्दोलनपछि यतिखेर भने आगामी फागुन 21 को चुनावलाई लिएर थोरै भए पनि आफ्ना मुद्दा सम्बोधन गरिदिने वैकल्पिक व्यक्ति र पार्टीको खोजीमा छन्। नयाँ पार्टीहरू पनि जनताको धेरथोर साथ पाएर उत्साहित भई नयाँ जोगीले अलि धेरै खरानी धस्छ भने झैँ देशको आर्थिक संरचना, कानुनी जटिलता र परराष्ट्र नीति जस्ता महत्त्वपूर्ण पक्षलाई नजरअन्दाज गरेर आफूलाई सत्तामा पुर्याइदिए के के नै गर्छौँ भन्दै जनता सामु आजैबाट आश्वासनका पोका, भोकमरीमा परेकालाई बिस्कुट र चाउचाउ बाँडे झैँ बन्डलका बन्डल बाँडेका छन्। हुन त पहिले सपना नदेख्नेले सपना पुरा गर्नतिर नै लाग्दैन भन्ने भनाइलाई मान्ने हो भने यो केही हदसम्म ठिकै होला, तर फेरि अति सर्वत्र वज्रयत भन्ने भनाइ यी नयाँहरूमा पनि व्यवहारिक रूपमा उत्र्यो भने चाहिँ जनतालाई फेरि मनको लड्डु घिउसँग कप्ल्याक कप्ल्याक भने जस्तै हुन कति बेर नलाग्न सक्छ। हुन त नयाँ शक्तिको रूपमा 2079 साल असार 17 गते पार्टी दर्ता गरी 2079 मङ्सिर 4 मा भएको संसदीय चुनावमा 21 सिट ल्याउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भएर बाहिर आएपछि चाहिँ अहिले उनले गरेको त्याग र कामसँगै वैकल्पिक राजनीतिक शक्तिहरू एकै ठाउँमा गोलबन्द हुन थालेका छन्, जुन जनता र देश विकासका लागि अपरिहार्य नै थियो र छ पनि। बालेन्द्र शाह जस्ता स्थानीय स्तरमा जनताको मन मनमा बसेर हाई हाई पाएका नेता, कुलमान घिसिङ जस्ता आफू विद्युत प्राधिकरणको सिइओ हुँदा 18 घन्टे लोड सेडिङ मुक्त गरेर ख्याति कमाएका कुशल प्रशासक र व्यवस्थापक, अघिल्लो चुनावमा 5-5 पटक देशको प्रधानमन्त्री बनेका देशकै ठुलो पार्टी नेपाली काङ्ग्रेसका पार्टी सभापति रहेका राणाका ज्वाइँ शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पुगी एउटा सानो भिर्ने झोला र त्यसभित्र विचारको ठुलो पोको बोकेर चुनाव लडी देउबाको किल्ला हल्लाएका इन्जिनियर सागर ढकाल जस्ता थुप्रै व्यक्ति र सानातिना पार्टीहरू वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजन हुँदै जानुले चाहिँ अब जनताको आशाको ग्राफ थोरै भए पनि माथितिर उक्लिन थालेको छ। यो सङ्गठन विस्तारसँगै देश र जनताका लागि योग्य मानिसहरूको विचार र जमघट एक ढिक्का भयो भने चाहिँ जनताले मुक्ति पाउनेछन् कि भन्ने आशा धेरथोर सबैमा पलाएकै छ। दिनानुदिन राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नेको भिड त देखिएको छ, तर भोलि चुनाव हुँदा बागमती, गण्डकी, लुम्बिनी र अन्य केही क्षेत्रका मात्रै निर्वाचित प्रतिनिधिले जेएनजीले उठाएका मुद्दा र संवैधानिक जटिलता सजिलै पार लगाउन सक्दैनन्। त्यसकारण गोलबन्द हुँदै गरेका वैकल्पिक शक्तिहरूलाई जनताको सल्लाह छ, कृपया आफ्नो पक्षमा काठमाडौँ र चितवनको भिड मात्रै देखेर आत्मरतिमा नरमाउनुहोला। पूर्वमा वैकल्पिक शक्तिको रूपमा उदाएका हर्क साङपाङहरू र पश्चिमका गोपी हमालहरूलाई कसैको पनि आत्मसम्मानमा ठेस नलाग्ने गरी मलमलको कार्पेट नै बिछ्याएर भए पनि स्वागत गर्नु जरुरी छ। युनिटी is strength भन्ने मूल मन्त्रलाई केन्द्रमा राखेर यस्ता अत्यावश्यक पात्रहरूसँग गठजोड गर्न सकिएन भने 2006 सालदेखि अर्थात् 75-76 वर्षदेखि बनेका दुश्मनका किल्ला तोड्न त्यति सहज देखिँदैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्री, कुलमनलाई उपसभापति र कैयौँ नवप्रवेशीहरूलाई केन्द्रीय सदस्य बनाएर देखाएको उदारता, गरेको त्यागलाई अझ केही समय केही अन्य व्यक्तिका लागि पार्टीका सबैले गर्नु जरुरी छ। नत्र पूर्वमा परिश्रम गर्नेको हात छुटाउने र पश्चिममा हिँड्नेको खुट्टाको साथ छुटाउने हो भने मध्यभागको भुँडीले खाने र पचाउने स्थिर काम मात्रै गर्न सक्छ, चलायमान हुन सक्दैन। वैज्ञानिक नियम हो, हामी सबैले कहिल्यै बिर्सनुहुन्न, पानी जम्न थाल्यो भने दुर्गन्धित हुँदै त्यहीँबाट विभिन्न कीटाणुहरूको आफसे आफ उत्पत्ति हुन्छ भन्ने। यदि समय हुँदै त्यति त्याग र खुला हुन नसक्ने हो भने वैकल्पिक भनिएकाहरूको पनि फेरि उही पुराना नेताले कसैले नेपाललाई स्विजरल्यान्ड त कसैले सिङ्गापुर बनाउँछु भनेको गफ जस्तैमा सीमित हुनुपर्ने दिन आउन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जे जसरी पुराना मक्किएका भनिएका अग्रासको विरुद्धमा एक किसिमको मोर्चाबन्दी गर्दैछ, यसले अझै व्यापकता पाओस्। मिल्छ र सकिन्छ भने बेहुली राम्री छन् भने श्रीमान र घर खराब भएका कारण कुसंस्कारी जस्तै देखिएका र आफ्ना पार्टीमा जनताको स्वर र टाउको विरोध गर्दै पार्टीको पुछारमा बसेर स्वच्छ राजनीतिक यात्रा गरिरहेका जोसुकै पार्टीका नेताहरूसँग पनि देश र जनताको भलो हुने कामका लागि सहकार्यको हात फैलाउन उपयुक्त हुन्छ।
राजनीति कहिले पनि सरल रेखामा नहिँड्ने हुनाले वक्र दृष्टि लगाई अन्य पार्टीमा विद्रोह गरिरहेका सच्चा देशभक्तहरूलाई पनि कानमा खुसुक्क महाभारतमा श्रीकृष्णले खेलेको भूमिकालाई गुरुमन्त्र झैँ सुनाएर आफ्नो किल्लामा ल्याउन प्रयास गर्नुपर्छ। यदि ल्याउन नसके आफूमाथि जाइ लाग्न नआउनेसम्म बनाउन सक्दा पनि धेरथोर उपलब्धि नै हुन्छ। अहिले नै यी माथि भनेका कार्य र हत्कण्डा अपनाएर अगाडि बढ्न नसके वैकल्पिक शक्तिहरूलाई चुनावपछि थोरै सिटका कारण धेरै पछुताउनु पर्ने अवस्था आउन सक्छ। जेनजी आन्दोलनपछि युवाको नेतृत्व हुनुपर्छ भन्दै एमालेमा विद्या ईश्वरहरू र काङ्ग्रेसमा गगन विश्वहरू बिच्किएको मौकाको पनि राम्रो सदुपयोग गर्नुपर्छ। 55 दिनपछिको सक्रियता भनेको जब भयो राति अनि बुढी ताती भन्ने उखान जस्तै हुनेछ भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।